दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ धनु राशि सेजिटरिस जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि के कस्तो, विशेष गरिकन जीवनमा आफ्नो जीवनकालमा के कस्तो शुभ अशुभ हुने गर्दछ त, के कस्तो हुने गर्दछ, विशेष गरिकन जन्मदेखि मृत्युसम्म के कस्तो अवस्थाहरू आइपर्ने गर्दछ, उतार चढाव वास्तविक जीवनको हामीले यहाँ तपाईँको चाहिँ जस्ताको तस्तै आजको कार्यक्रममा राख्नेछौँ। प्रिय दर्शकवृन्द, विशेष रहनेछ धनु राशिका लागि र साथसाथमा विक्रम सम्वत 2083 साल कस्तो रहला त्यसको विषयमा पनि हामीले चर्चा गर्नेछौँ। के कस्तो अपडाउनको स्थिति रहनेछ फाइनेन्सियल सेक्टरदेखि लिएर यहाँहरूको हेल्थदेखि लिएर यहाँहरूको वैदेशिक फरेनर कन्ट्रीका काम कारोबारदेखि लिएर के कस्तो रहला एजुकेसन, हायर एजुकेसनका क्षेत्रहरूदेखि लिएर सबै विषयमा चर्चा गर्नेछौँ। प्रिय दर्शकवृन्द, जो सरकारी जब जागिरका लागि अगाडि बढिरहनु भएको छ, लोकसेवा आयोग, खरिदार या तपाईँको चाहिँ अन्य क्षेत्रहरूमा के कस्तो रहला जबको यहाँहरूका लागि शुभ अवसरहरू के कस्तो रहेको छ, यस विक्रम सम्वत 2083 सालमा ग्रह गोचरको स्थिति के कस्तो रहनेछ त। अब जेठ महिना लागिसकेको छ प्रिय दर्शकवृन्द, जेठ महिना पश्चातको समय यहाँहरूका लागि के कस्तो रहनेछ त्यसको विषयमा पनि चर्चा रहनेछ। सबैभन्दा पहिला चर्चा गरौँ सेजिटरिस जर्नी साइन हुने व्यक्तित्वहरूको स्वभाव, भाग्य, चरित्र र कुन कुन अङ्क उहाँहरूका लागि अत्यन्त बेटर हुनेछ यहाँहरूका लागि, र साथमा कुन लक्की दिशा रहनेछ, कुन दिशामा पूर्व, पश्चिम, उत्तर, दक्षिण कुन डिरेक्सनमा धनुराशिका व्यक्तित्वहरूलाई अत्यन्त फाप्ने गर्दछ, यो सबै विषयमा यहाँहरूका लागि जस्ताको तस्तै रहनेछ आजको कार्यक्रम। अब धनु राशिको स्वामी ग्रह हुने गर्दछन् विशेष गरिकन बृहस्पति यानि जुपिटर ग्रह। प्रिय दर्शकवृन्द, यो अग्नितत्वको राशि भलै मानिन्छ र साथमा गुरु ग्रहद्वारा शासित एक प्रकारको शासन गर्ने एउटा देवता या ग्रह हुन्छ प्रिय दर्शकवृन्द, जो तपाईँको चाहिँ हुन त देवगुरु बृहस्पतिलाई ज्योतिषशास्त्र एस्ट्रोलोजीमा तपाईँको चाहिँ निकै महत्त्वपूर्ण भूमिकाको ग्रह मानिन्छ। देवगुरु बृहस्पतिका दृष्टिहरू पनि अत्यन्त पवित्र हुने गर्दछन्, जो मंगल हुने गर्दछन्, शुभ हुने गर्दछन्। प्रिय दर्शकवृन्द, दृष्टि मात्र पवित्र हुँदैनन्, जुन भावमा देवगुरु बृहस्पति बसेको हुन्छन् त्यो भाव त पवित्र नै हुने गर्दछ र साथमा त्यहाँबाट दिने तीन दृष्टि जो शक्तिशाली हुने गर्दछन्, जो अमृतमय हुने गर्दछन्, देवगुरु बृहस्पति देवताको गुरु भएको कारणले देवगुरु बृहस्पति भनियो प्रिय दर्शकवृन्द। र साथमा विशेष गरिकन बृहस्पतिद्वारा शासित भएको हुनाले धर्म, ज्ञान, एजुकेसन लेभलदेखि लिएर हायर एजुकेसनका कुराहरूदेखि लिएर भाग्य, यात्रा, सत्य, उच्च सोचको प्रतीक भएको राशि मानिन्छ, जहाँ तपाईँको चाहिँ विशेष गरिकन धनु राशि प्रिय दर्शकवृन्द। र साथमा प्राय सत्य बोल्ने हुने गर्दछन्, आफ्नो जीवनमा कसैलाई दुःख नदिने, पीडा नदिने, सत्य बोल्न खोज्ने या सत्य बोलिरहेका या सत्य कर्म गरिरहेका हुने गर्दछन्। र साथमा यही कारणले होला न्यायप्रेमी भएको कारणले सबैले मन पनि पराउँछन् प्राय धनुराशिका व्यक्तित्वहरूका लागि। हँसिलो देखिने प्राय स्वभावमा गहिरो चिन्तन गर्न सक्ने सामर्थ्य भएका र साथमा सङ्घर्षशील जीवन उनीहरूको अत्यन्त कठिनाई पनि हुने गर्दछ। धेरै क्षेत्रहरूमा धेरै कठिनाई र धेरै भोगाईहरू भोगेका हुने गर्दछन् प्राय धनुराशिका व्यक्तित्वहरूले। प्रिय दर्शकवृन्द, जीवनमा खुब आध्यात्मिक उन्नति प्रगति गर्न सक्ने त कला उनीहरूमा अत्यन्त व्यापक हुने गर्दछ। तर कला हुँदा हुँदै पनि आफू पछि हट्नुपर्ने या आफूसँग भएको ज्ञान, सिप, नलेजलाई लुकाएर राख्नुपर्ने अवस्था जहाँ धनुराशिका व्यक्तित्वहरूले आफ्नो जीवनकालमा प्राय भोगेका हुने गर्दछन्। खुलेर हाँस्न नसक्ने प्राय धनुराशिका व्यक्तित्वहरूको जीवनमा जीवनको त्यो भोगाईले सिकाइराखेको हुने गर्दछ धनुराशिकालाई। प्रिय दर्शकवृन्द, धनुराशिको मूल स्वभाव अत्यन्त इमान्दार, निश्चल स्वभाव, निष्कपट स्वभावका हुने गर्दछन्, स्वतन्त्र विचारधाराका हुने गर्दछन्, यात्रा प्रेमी हुने गर्दछन् र साथसाथमा धार्मिक आध्यात्मिक रुचि उनीहरूमा विस्तृत हुने गर्दछ। देवगुरु बृहस्पति यदि शुभ प्लानेट त हुन्नै, तर यहाँनिर तपाईँ चाहिँ बृहस्पतिको चाल शुभ अवस्थाहरू छ भनेपछि अत्यन्त राम्रो हुने गर्दछ। कहिलेकाहीँ जहाँ धनुराशिका व्यक्तित्वहरूलाई रिस अचानक रूपमा अत्याधिक मात्रामा रिस उठ्ने, गुस्सा भन्छ जसलाई हिन्दीमा, र साथमा रिस अत्यन्त छिटो उठ्ने र साथमा मन सफा हुने गर्दछ। तर बाहिरी व्यक्तित्वहरूले त मन सफा हेर्न सक्दैनन्, यो रिसायो, क्रोधी भयो या यो मान्छे नै यस्तो रहेछ, त्यो प्रकारको स्थितिहरू जहाँ थर्ड पर्सन व्यक्तित्वहरूले जान्न सक्छन् प्रिय दर्शकवृन्द। र साथमा कसैको अधीनमा बस्न खासै रुचाउनु, धनुराशि एक स्वतन्त्र विचारधाराको स्वतन्त्र चिन्तनको राशि भएको कारणले गर्दाखेरि जहाँ अरूको अधीनमा बस्न रुचाउँदैन प्रिय दर्शकवृन्द। र साथमा ज्ञान र अनुशासनबाट आफ्नो जीवनलाई जीविकोपार्जन गर्न खोज्ने राशि रहेको छ।
र साथमा जन्मैदेखि धनुराशिका व्यक्तित्वहरूलाई निकै कठिन अवस्थाहरू पार गर्नुपर्ने अवस्थाहरू हुने गर्दछ, धेरै सङ्घर्षशील हुने गर्दछ। एजुकेसन बिचैमा रोकिने या तयारी गरिराखेको छ, अन्तमा गएर काममा धोका हुने, आफ्नै साथीभाइ इष्टमित्रहरूले धोका दिने या धन फसाइदिने, व्यापार व्यवसाय बिजनेसको चक्करमा होस् या वैदेशिक यात्राका चक्करमा होस्, कैयौँचोटि हन्डर र धोका खानुपर्ने अवस्था यही धनुराशिलाई आफ्नो जीवनकालमा हुने गर्दछ। र साथसाथमा विशेष गरिकन जहाँ जसको प्रभावले सानैदेखि मेहनती त हुन्छन्, चञ्चलता बुद्धिमानी पनि हुने गर्दछन्। बाबुआमासँग या मातापितासँग दूरिताको अवस्थाहरू सामना गर्नुपर्ने अवस्था, शिक्षामा बिचैमा बाधाहरू लाग्दिने या धोका प्राप्ति भइदिने या जुन लेभलसम्म आफूले अध्ययन गर्न खोजिराखेको छ त्यहाँ पुग्नबाट, चाहे त्यो फाइनेन्सियलले होस्, फ्यामिलीको ब्याकग्राउन्ड जहाँ तपाईँको चाहिँ धन फाइनेन्सियल स्रोतको स्थितिले होस्, अनेकौँ प्रकारका समस्याहरू झेल्नुपर्ने अवस्थाहरू हुने गर्दछ। प्राय आफ्नै साथीभाइ इष्टमित्र या कोही पनि व्यक्तित्वहरूबाट प्राय धनुराशिका व्यक्तित्वहरू पीडित देखिन्छन् प्रिय दर्शकवृन्द, धोका प्राप्ति गर्दछन्। र साथमा विशेष गरिकन स्वास्थ्यमा पेट या ज्वरो सम्बन्धी समस्याहरू प्राय भइराख्ने गर्दछ धनुराशिका व्यक्तित्वहरूका लागि। र साथमा जहाँ 13 देखि 25 वर्षको उमेर जुन हुने गर्दछ धनुराशिका व्यक्तित्वहरूको विशेष महत्त्वपूर्ण समय रहने गर्दछ। यस समयमा प्राय धनुराशिका व्यक्तित्वहरूको प्रेममा कैयौँ धोकाहरू पनि प्राप्ति गर्ने गर्दछन् र साथमा असफलता पनि हात बटुल्ने गर्दछन्। र साथमा पढाइमा या तपाईँको चाहिँ दशा र दिशा यो दुइटै चिजहरू तपाईँको चाहिँ भाग्यले परिवर्तनशील अवस्थाहरू बनाइदिन्छ यो उमेरमा। र साथमा विदेश जाने सोचहरू बनायो, भिजा लगायो, तर अन्तमा गएर रिजेक्टको अवस्थाहरू सामना गर्नुपर्ने अवस्थाहरू पनि कैयौँ धनुराशिका व्यक्तित्वहरूलाई बनिराखेको छ। या त कुण्डलीमा गुरु नै खराब छ, या देवगुरु बृहस्पति खराब छ, या पापीय ग्रहहरूको दृष्टि परेको छ, या पापीय ग्रहहरूको तपाईँको चाहिँ बृहस्पतिसँगको कम्युनिकेसन बनिराखेको छ भने त्यहाँनिर धेरै प्रकारका बाधा र उतार चढावहरू सामना गर्नुपर्ने यही धनुराशि सेजिटरियस जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि बन्ने गर्दछ। रिलेसनसिप म्यारिड गर्छन्, विवाह भइसकेपछि पनि दाम्पत्य जीवनमा धेरै प्रकारका ठक्राव र तनावहरू बेहोर्नुपर्ने अवस्थाहरू बनिदिने गर्दछ प्राय धनुराशिका व्यक्तित्वहरूलाई। राम्रै गर्न खोज्छन्, श्रीमान होस् या श्रीमती होस्, दुइटै बिचमा तपाईँको चाहिँ सम्बन्ध सुरुवाती चरणमा अत्यन्त मिठो जस्तो लाग्छ, राम्रो जस्तो लाग्छ र अलि अगाडि बढिसकेपछि केही वर्ष पछाडिको समय जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि धेरै कुराहरूमा सम्बन्धमा गहिरो चोटहरू पर्ने हुँदछ, जसमा एकअर्का बिचमा माया प्रेम स्नेहका कुराहरूमा पनि जहाँ तपाईँको चाहिँ रिस राग आवेगको प्रश्नहरू खडा हुने या तपाईँको चाहिँ राम्रो गर्दैछ गरिराखेको छ या कुनै न कुनै व्यक्तित्वहरूले भड्काइदिने त्यो प्रकारको स्थितिहरू बनिदिने गर्दछ प्राय धनुराशिका व्यक्तित्वहरूलाई, जसले गर्दाखेरि जीवनमा अनेकौं प्रकारका मोडहरू दाम्पत्य जीवनमा पनि आइदिने है त। र साथसाथमा सम्बन्ध जोड्नु र बिछोड्नु अत्यन्त गहिरो प्रश्न रहेको छ प्रिय दर्शकवृन्द। धनुराशिका व्यक्तित्वहरूका लागि प्राय यो बनिदिने गर्दछ, प्राय ग्रहको चाल या ग्रह गोचरको स्थितिले यस्तो हुने गर्दछ। र साथसाथमा विशेष गरिकन विदेश जाने सोच बनाएका व्यक्तित्वहरू जो हुनुहुन्छ, धेरैको चाहिँ असफलता धेरै समयदेखि यहाँहरूले सामना गरिरहनु भएको छ। धनुराशिका व्यक्तित्वहरूले धन लसको स्थिति, मनी तपाईँको चाहिँ आयो तर नबस्दिने, खर्च भइहाल्ने काहीँ न काहीँ त्यो प्रकारको स्थिति पनि सामना करियरमा यहाँहरूले भोगिराख्नु भएको छ पास्टदेखि नै। अहिले त प्रेजेन्ट समय चलिराखेको छ, यो प्रेजेन्टमा पनि धेरै मनमा द्वन्द्वको स्थिति श्रीमान श्रीमती बिचमा या तपाईँको चाहिँ विवाह गरिसक्नुभएका व्यक्तित्वहरू दाम्पत्य जीवनमा कैयौँ व्यक्तित्वहरूका लागि जहाँ तपाईँको चाहिँ अलिकति असमझदारिताको स्थितिहरू बढिराखेको अवस्था देखिन्छ प्रिय दर्शकवृन्द। त धनुका लागि यहाँनिर विशेष महत्त्वपूर्ण जहाँ करियरमा प्रगति गर्नका लागि 26 वर्ष पछाडिको समय जुन हुने गर्दछ, प्राय व्यक्तित्वहरू धेरै सफलता गर्दा पनि, सफलताका लागि अघि बढ्दा पनि धन वृद्धि या करियरमा स्थिरता, वैदेशिक यात्राका काम कारोबारहरू सफलता, घर गाडी जग्गा जमिन सम्पत्तिको योगहरू जोड्न सक्ने समय, व्यापार व्यवसाय बिजनेसमा सफलतादेखि लिएर सामाजिक रूपमा उच्च प्रतिष्ठित व्यक्तित्वहरूको साथ सहयोग प्राप्तिको समय, सरकारी जागिरको योगदेखि लिएर यहाँहरूको शिक्षण, धार्मिक क्षेत्रहरू, राजनीतिक करियरदेखि लिएर व्यापार व्यवसाय बिजनेसदेखि लिएर वैदेशिक क्षेत्रका काम कारोबारहरूदेखि लिएर अगाडि बढाउन सक्ने समय पनि यहाँहरूका लागि भन्ने गर्दछ प्रिय दर्शकवृन्द। विशेष 22 वर्षपछिको समय जुन रहेको छ यहाँहरूको करियरको अपडाउनको समय चल्ने गर्दछ। र साथसाथमा विशेष गरिकन सन्तान सुखको स्थितिदेखि लिएर सामाजिक प्रतिष्ठादेखि लिएर विशेष त रिलेसनसिपमा समस्याहरू प्राय धनुराशिका व्यक्तित्वहरूलाई आइदिने गर्दछ। आफूले राम्रो गर्दा पनि जहाँ सोच्ने व्यक्तित्वहरूले नराम्रै सोचिदिने या आफ्नो प्रेम पार्टनर या तपाईँको चाहिँ वैवाहिक जीवनको जो जीवनसाथी हुने गर्दछ उनीहरूसँग सम्बन्धमा अन्यलताको स्थितिहरू सिर्जना भइदिने, कहिलेकाहीँ ग्रहको कम्युनिकेसनको प्रभावले पनि त्यस्तो बन्ने गर्दछ। शुभ ग्रहसँग अशुभ ग्रहको तपाईँको चाहिँ चालले गर्दाखेरि अनेकौं प्रकारको समस्याहरू, विश्वास गरिएका व्यक्तित्वहरूबाट धोका प्राप्तिदेखि लिएर मानसिक रूपमा तनावका अवस्थाहरूदेखि लिएर मेन्टली टर्चरको अवस्थामा अनेकौं प्रकारको समस्याहरू बनिदिने गर्दछ। हुन त धार्मिक आस्था भएका हुने गर्दछन् धनुराशिका व्यक्तित्वहरू, भलै धार्मिक आस्था भए पनि, परोपकारी व्यक्ति भए पनि, सामाजिक सेवामा तल्लीन रहेर अगाडि बढे पनि अपजसको स्थिति, जस नपाउने अनेकौं प्रकारको स्थितिहरू, बाधा हानि नोक्सानीहरू खेप्नुपर्ने अवस्थाहरू प्राय धनुराशिका व्यक्तित्वहरूलाई बन्ने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन शिक्षण पेसा सबैभन्दा महत्त्वपूर्ण एजुकेसन सेक्टर धनुराशिका लागि अत्यन्त बेटर हुने गर्दछ। मोटिभेसनल स्पिकरदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसदेखि लिएर वैदेशिक कम्पनी या तपाईँको चाहिँ विदेशका क्षेत्रहरूमा काम कारोबारदेखि लिएर पर्यटन व्यवसायदेखि लिएर विशेष गरिकन प्रशासनिक क्षेत्रदेखि लिएर राजनैतिक यानि पोलिटिक्स क्षेत्रदेखि लिएर यहाँहरूको आध्यात्मिक क्षेत्र चिन्तनदेखि लिएर अत्यन्त राम्रो हुने गर्दछ प्राय धनुराशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन अहमकार, रिस र स्वतन्त्रताको जुन चाहना हुने गर्दछ त्यसको कारणले गर्दाखेरि कहिलेकाहीँ आफ्नो खुट्टामा आफै पुञ्चरो पनि हान्ने गर्दछन् धनुराशिका व्यक्तित्वहरूले, जसले गर्दाखेरि अनेकौं प्रकारको लाइटको अवस्थाहरू सामना गर्नुपर्ने या साढे सातीको दौडानमा अनेकौं प्रकारको तितोपना जीवनमा झेल्नुपर्ने अवस्थाहरू या तपाईँको चाहिँ वर्किङ प्लेसदेखि लिएर काम गर्ने क्षेत्रहरूदेखि लिएर अन्य लेभलका काम कारोबारदेखि लिएर तनाव, टेन्सन, बाधा, उतार चढावहरू धेरै सामना गर्नुपर्ने अवस्था हुने गर्दछ। पहेँलो, सुनौलो र केसरी रङ अत्यन्त बेटर हुने गर्दछ। अब रङको दृष्टिकोणले हेर्दा रङले पनि जीवनमा व्यक्तिको धेरै परिवर्तनका स्थितिहरू ल्याउन सक्छ। जुन पहेँलो रङको, सुनौलो रङको, केसरी रङको वस्त्र अर्थात् कपडा प्रयोग गर्नाले अत्यन्त शुभ हुने गर्दछ। शुभबार त बिहिबार यहाँहरूका लागि छ नै र साथमा यहाँहरूका लागि देवगुरु बृहस्पतिको आराधना, पूजापाठ, उपासनादेखि लिएर भगवान शङ्करको पूजा, भगवान विष्णु श्रीहरिको पूजापाठ, पुष्पराज नाम गरेको रत्न धारण गर्नाले पनि कहिलेकाहीँ ग्रहमा बनिराखेको जुन कम्युनिकेसन या गुरु खराब भएका खण्डमा अत्यन्त शुभ प्रभाव बन्ने गर्दछ यहाँहरूका लागि। र साथसाथमा विशेष गरिकन भाग्य, धन, मान, सम्मान, प्रतिष्ठादेखि लिएर सन्तान सुखका स्थितिदेखि लिएर वैदेशिक यात्राका काम कारोबारदेखि लिएर विशेष गुरु ग्रह शुभ छ भनेपछि यहाँहरूका लागि अत्यन्त शुभ हुने गर्दछ। यदि शनि पीडित छन् या तपाईँको शनिको दशा, महादशा, अन्तर्दशा या साढे सात दशाको प्रभावले गर्दाखेरि अचानक रूपमा जीवनमा खुबै उतार चढावहरू झेल्नुपर्ने, अपजस, तनाव, टेन्सन, बाधा, हानि, नोक्सानदेखि लिएर प्राय धनुराशिका व्यक्तित्वहरूका लागि प्रिय दर्शकवृन्द। र साथसाथमा अब यहाँनिर हामी चर्चा गरौँ विशेष गरिकन यहाँहरूका लागि शुभ अशुभ के कस्तो रहने गर्दछ त आफ्नो वास्तविक जीवनमा एकदमै महत्त्वपूर्ण जो अति आवश्यक कुरा मैले यहाँहरूका लागि बताउँदैछु। धनुराशिका व्यक्तित्वहरूका लागि यहाँहरूका लागि कुन राशि हुने व्यक्तित्वहरूका लागि धनुराशिका व्यक्तित्वहरूका लागि कुन राशि बेटर रहेको छ त, अर्थात् मित्र राशि कुन रहेको छ यहाँहरूको। पहिलो रहेको छ मेष राशि, मिथुन राशि पनि बेटर नै मानिन्छ जो बुधको राशि रहेको छ। यसै गरिकन जहाँ तपाईँको चाहिँ केही त्यस्ता राशिहरू छन् जो मीन राशि पनि, मीन राशिदेखि लिएर यहाँहरूको तपाईँको चाहिँ पनि शुभ हुने गर्दछ। तर दुईटा राशि मैले बताउँदैछु जो पहिलो रहेको छ वृष राशि यहाँहरूका लागि अत्यन्त घातक रहेको छ प्रिय दर्शकवृन्द। र साथमा विशेष गरिकन अर्को रहेको छ कर्कट राशि हो। यी दुई राशिका व्यक्तित्वहरूसँग यहाँहरूले कुनै पनि सहकार्य गर्दै हुनुहुन्छ, कुनै पनि कम्युनिकेसन गर्दै हुनुहुन्छ, कुनै पनि व्यापार, बिजनेस, पोलिटिक्सका कुराहरूदेखि लिएर राजनैतिक क्षेत्रमा हुनुहुन्छ। धनुराशिका लागि अत्यन्त शुभ अशुभ विषयमा हामी चर्चा गर्नेछौँ प्रिय दर्शकवृन्द, जसमा मैले राशिको विषयमा त यहाँहरूलाई बताइसकेको छु। र साथमा विशेष गरिकन यहाँहरूका लागि पहेँलो कलर बेटर हुने गर्दछ। धनुराशिका व्यक्तित्वहरूका लागि पहेँलो रङको कपडा, पहेँलो रङको यहाँहरूले अष्टगन्धको टीका पनि अत्यन्त प्रत्येक दिन यदि तपाईँको चाहिँ नुहाइधुवाई स्नान पवित्र रहेर भगवान सूर्यलाई अर्घ अर्पण गरेर भगवान विष्णु श्री हरि वासुदेवको चिन्तन, पूजापाठ, मन्त्र जपदेखि लिएर यहाँहरूले पाठ गर्नाले अत्यन्त शुभ हुने गर्दछ। जीवनमा आइपरेका कैयौँ त्यस्ता बाधाहरू, कैयौँ त्यस्ता उतार चढावहरूदेखि लिएर दाम्पत्य जीवनका कुराहरूदेखि लिएर हर क्षेत्रमा आएको जुन तनाव, टेन्सन, पीडाहरू जुन धनुराशिका व्यक्तित्वहरूको भित्र लुकेर बसेको हुन्छ प्रिय दर्शकवृन्द, भित्र पीडाहरू लुकाएर पनि बाहिर हाँस्ने राशि रहेको छ धनुराशि। चाहे त्यो फ्यामिलीमा होस्, घर परिवारमा होस्, चाहे दाम्पत्य जीवनमा होस्, चाहे फाइनेन्सियल सेक्टरमा होस्, चाहे जब जागिरमा होस्, हर क्षेत्र, चाहे वर्किङ प्लेसमा होस्, एकदमै सक्रिय राशि रहेको छ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष धनुराशिका व्यक्तित्वहरूका लागि कालो रङको कपडा यहाँहरूले कहिले पनि प्रयोग नगर्नु भन्छु मैले। यहाँनिर तपाईँको चाहिँ धेरै व्यक्तित्वहरूलाई कहिलेकाहीँ कालो रङ अशुभ रङ त होइन, तर यहाँहरूको राशिगत हिसाबले हेर्दाखेरि कालो रङ यहाँहरूलाई दिँदैन प्रिय दर्शकवृन्द। कालो रङको वस्त्र या कपडा कुनै पनि चिज यहाँहरूले सकभर धारण नगर्नु नै अत्यन्त बेटर उत्तम हुने गर्दछ। र साथमा बिहिबार, आइतबार, सोमबार र मङ्गलबार यहाँहरूका लागि अत्यन्त शुभ बारको रूपमा लिन सकिन्छ। यी बारहरूमा यहाँहरूले कुनै शुभ कार्य गर्दै हुनुहुन्छ या मङ्गल कार्य गर्दै हुनुहुन्छ या कुनै क्षेत्रमा इन्भेस्ट गर्दै हुनुहुन्छ, कुनै व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने यी बारहरूमा यहाँहरूले तिथि शुभ हेरेर या तपाईँको शुभ समय, लाभ समय, अमृतको जुन समय हुने गर्दछ यी समयहरूलाई हेरेर मात्र यहाँहरू अगाडि बढ्नुहोला भन्न चाहन्छु। शुक्रबार र बुधबार यहाँहरूका लागि घातबार नै मानिन्छ प्राय धनु राशिका व्यक्तित्वहरूका लागि। शुक्रबार या बुधबार कुनै यात्रा ठुलो गर्दै हुनुहुन्छ, लङ टुर गर्दै हुनुहुन्छ या वैदेशिक यात्राको भ्रमण गर्दै हुनुहुन्छ भने यहाँहरूले थोरै सावधान रहनुहोला। र साथसाथमा विशेष गरिकन पौष महिना शुभ, जहाँ तपाईँको श्रावण र अषाढ महिना यहाँहरूका लागि केही घात पनि हुने गर्दछ। पूर्व दिशा यहाँहरूका लागि बेटर, व्यापार व्यवसाय बिजनेसदेखि लिएर करियरमा कैयौँ शुभ कर्म गर्दै हुनुहुन्छ या तपाईँको चाहिँ भनेपछि या घर जग्गा जमिनका कुराहरू गर्दै हुनुहुन्छ, जग्गा जमिन घर लिने कोसिस गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि बेटर हुने गर्दछ। पुष्पराज नाम गरेको रत्न यहाँहरूका लागि फाप्ने रत्न रहेको छ। गुरु बृहस्पतिलाई एकदम एक्टिभ गर्नका लागि, यहाँहरूको भाग्य उदयका लागि, सन्तानका क्षेत्रका सुखका लागिदेखि लिएर फाइनेन्सियल क्षेत्रहरूका लागि अत्यन्त राम्रो हुने गर्दछ। डायमन्ड चाहिँ नलगाउनु होला। विष्णु र भगवान यहाँहरूले आफ्नो घरमा बाउ बाजेले मान्दै आइराखेका वर्षौंदेखि आफ्नो सनातन तपाईँको चाहिँ धर्म अनुसारले पुज्दै आइराखेका ती देवताहरूलाई कहिल्यै नबिर्सिनु। कुल देवता या कुलदेवीलाई सदैव स्मरण गर्नु। यहाँहरूको रक्षक बनेर अगाडि, भक्षक होइन रक्षक बनेर अगाडि बढिराखेका हुन्छन्, कुल देवताले कृपा गरिराखेका हुन्छन् प्रिय दर्शकवृन्द। र साथसाथमा निकै उद्यमी पनि हुने गर्दछन्, जहाँ धनुराशिका व्यक्तित्वहरू पराक्रमी हुने गर्दछन्। यदि बृहस्पति शुभ छ भने ज्ञान, नलेज, भिजनदेखि लिएर काउन्सिलिङ अत्यन्त राम्रो गर्ने खालका हुने गर्दछन्, लोकप्रियता हासिल गर्ने खालका हुने गर्दछन्। तर पारिवारिक रूपमा तपाईँ चाहिँ अपजसको स्थिति या दाम्पत्य जीवनमा जहाँ सुख प्राप्ति गर्नुपर्नेमा अलिकति कहीँ उतार चढाव बाधादेखि लिएर कामहरूमा अन्तमा गएर धोका बाधा, इल्युजनको स्थितिहरू, आर्ग्युको स्थितिहरू धेरै मात्रामा सामना गरिराखेका हुने गर्दछन् प्राय धनुराशिका व्यक्तित्वहरूले प्रिय दर्शकवृन्द। यो त शुभ अशुभ जीवनमा चल्नका लागि के कस्तो रहेको छ त्यसको विषयमा मैले यहाँहरूका लागि बताएँ प्रिय दर्शकवृन्द। विक्रम सम्वत 2083 साल यहाँहरूका लागि के कस्तो रहला त त्यसको विषयमा अब मैले चर्चा गर्दैछु। यहाँहरूको के कस्तो रहनेछ त। अब विक्रम सम्वत 2083 सालमा जहाँ धनुराशिका व्यक्तित्वहरूले थोरै केही कष्टहरू सामना पनि रहन सक्छ, जसलाई यहाँहरूले पूजापाठ या तपाईँको चाहिँ आफैले जप मन्त्र जपदेखि लिएर या कुनै स्तोत्रको पाठदेखि लिएर या कुनै त्यस्तो दानहरूदेखि लिएर त्यस्तो कर्महरू गर्नाले पनि शुभ फल जहाँ शनिले दिन सक्छन् यहाँहरूका लागि। अब धनु राशि जो हुनुहुन्छ अढया दशाको शनिको त्यो पनि अढया दशाको प्रभाव चलिराखेको अवस्था रहेको छ यहाँहरूलाई यस वर्ष प्रिय दर्शकवृन्द। यहाँहरूले विशेष गरिकन पिपलको वृक्ष छन् भने घर वरपर या मठ मन्दिरमा, धार्मिक क्षेत्रहरूमा या खोलाको तीरमा जहाँ विवाह भएको पिपलको वर र पिपलको जुन विवाह गरिन्छ त त्यस्तो वृक्षमा यहाँहरूले दर्शन गर्नु, पूजापाठ गर्नु हर सटरडेको दिनमा, हर शनिबारको दिनमा। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णु रूपेणे अग्रत शिवरूपाय अश्वत्थाय नमो नमः। हातमा फुल लिनु, जल लिनु या दुध राखेर या दही राखेर अर्घ बनाएर यहाँहरूले त्यहाँ पिपलको वृक्षमा अर्पण गर्न सक्नुहुन्छ। मन्त्र लेख्नुहोस्, यहाँहरूले आराधना हातमा फुल चन्दन तिल लिएर पनि नमस्कार गर्न सक्नुहुनेछ है त। पिपलमा जल चढाउनु होला, अत्यन्त राम्रो रहनेछ। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणे अग्रतः शिवरूपाय अश्वत्थाय नमो नमः। यो महामन्त्रले पनि यहाँहरूले गर्न सक्नुहुनेछ, शुभ रहनेछ। यदि प्राय धनुराशिका व्यक्तित्वहरूलाई अशुभ सपनाहरू आइराख्ने, सपनामा पार गर्नुपर्ने कुराहरूलाई पार गर्न अत्यन्त कठिन हुने, सपनाको माध्यमले पनि धेरै चिजहरूको जानकारी हामीलाई प्राप्ति हुने गर्दछ प्रिय दर्शकवृन्द। र साथसाथमा शुभ सपना आउँदाखेरि केही न केही ढिलो चाँडो अशुभ स्थिति रहने गर्दछ। यदि शुभ सपना आएका खण्डमा त शुभ भइहाल्यो, यदि अशुभ सपना आउँछ भने यहाँहरूले विशेष गरिकन यो मन्त्रको यहाँहरूले स्मरण गर्न सक्नुहुनेछ। या शनि दोष या शनि ग्रह लागेको छ, शनिको दशा लागेको छ, कामहरू भन्दैन, परिवारमा कष्ट बनिरहन्छ, रोगव्याधि कष्टको स्थिति बनिरहन्छ, या मन झस्किरहन्छ, या मन डराइरहन्छ, या मन आत्तिरहन्छ, प्राय धनुराशिलाई यो स्थिति बनिराखेको अवस्थाहरू रहेको छ। गादिस्सो कौशिकस्यैव पिप्ला दो महामुनिः शनैश्वर कृताम पीडाम नाशयन्ति स्मृताश्रय, यो महामन्त्रको पनि यहाँहरूले स्मरण गर्न सक्नुहुनेछ। अत्यन्त शुभ फल प्राप्ति रहनेछ। नभए ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यो महामन्त्रको पनि जप गरेर अगाडि बढ्न सक्नुहुनेछ। र साथसाथमा अब यो साढे सातीको दशा या शनिको प्रभाव बनेको बेलामा, अढाया शनिको दशा चलेको बेलामा व्यक्तिलाई मनमा एकदमै भय उत्पन्न हुने, मनमा तनाव हुने, फाइनेन्सियल क्षेत्रमा तनाव टेन्सनको स्थिति हुने, कामहरू नबन्दिने, झन्झटहरू खेप्नुपर्ने अवस्थाहरू बन्दिने, राम्रो गर्दा झनै नराम्रो भइदिने, या तपाईँ चाहिँ शुभ कर्म गर्दा पनि दुःखै पाउने, कामहरू नबन्दिने, हैरानीको स्थितिहरू सामना गर्नुपर्ने स्थिति बनिराखेको छ भने यहाँहरूले शनिदेवको आराधना पूजापाठ शनिबारको दिनमा गर्नु, पिपलको वृक्षमा जल अर्पण गर्नु, दीप जलाउनु अत्यन्त शुभ हुने गर्दछ। धनु राशि विशेष गरिकन ए यो भा भी भू ध फा ढ भेबाट जति पनि नाम उत्पन्न भएको छ यहाँहरूको धनु राशि हुने गर्दछ। उसरी यस विक्रम सम्वत 2083 साल कतिको फलदायी र कतिको मार्गदर्शक बन्ला, कतिको सफलता र कतिको उचाइ थपिएला भन्ने यहाँहरूको जिज्ञासा छ भने यहाँहरूले शनिको आराधना, पूजापाठ र सँगसँगै आफ्नो कर्मलाई पनि अगाडि बढाउनाले अत्यन्त सफल र सुनिश्चित भाग्य यहाँहरूको रहनेछ। प्रिय दर्शकवृन्द, वर्षको मध्य भागबाट त यहाँहरूलाई अत्यन्त शुभ फल त जहाँ मिल्नेछ, किनकि देवगुरु बृहस्पति जो गुरु ग्रह मैले अघि पनि भने अत्यन्त सकारात्मक फल यहाँहरूका लागि दिँदैछन्। बृहस्पतिको चाल बृहस्पतिले भाग्य उदय यहाँहरूको गर्नेछन्। प्रिय दर्शकवृन्द, धनदेखि लिएर माङ्गलिक कार्य, जसको विवाह हुन सकेको छैन, जसको व्रतबन्ध हुन सकेको छैन, कामहरूमा रुकावट आइराखेको छ या घर परिवारमा माङ्गलिक कार्यमा पनि रुकावट बाधाहरू सामना गरिरहनु भएको छ भनेपछि यहाँहरूको जहाँ सकारात्मक परिणाम यहाँहरूलाई मिल्नुका साथसाथमा भाग्य उदय सकारात्मक मङ्गल रहने देखिन्छ। मानसिक तनावहरू केही अहिले प्रेजेन्ट समयमा देखि नै यहाँहरूको वृद्धि भएको अवस्थाहरू रहन सक्छ। धनका क्षेत्रमा होस् या कामका क्षेत्रमा होस्, तनाव, टेन्सन, उत्पन्ना या तपाईँको डिप्रेसनको अवस्था, नर्मली एन्जाइटीको अवस्थाहरू बन्न सक्छ। यहाँहरूले दैनिक रूपमा खानपानदेखि लिएर हेल्थलाई पनि एकदमै मेडिटेसनदेखि लिएर दैनिक रूपमा बाहिरी खानाहरू तपाईँको चाहिँ धेरै मात्रामा नखाने, स्वास्थ्य जसले गर्दाखेरि स्वास्थ्यमा गडबडीका अवस्थाहरू आइदिन्छ है, त्यो भएको कारणले अत्यन्त सुधार्नु जरुरी पनि रहन्छ। प्रिय दर्शकवृन्द, यहाँहरूका लागि यस वर्ष धन लाभ पनि रहनेछ, धन खर्चको स्थिति पनि रहने वर्ष रहेको छ। यहाँहरूले विशेष गरिकन भनेको मानहानिको अवस्थाहरूदेखि लिएर आफूले कमाइराखेको पेस्टिज जुन हुने गर्दछ, गुडविल जुन हुने गर्दछ, त्यसमा पनि शत्रु लाग्न सक्छन्। अत्यन्त सावधान रहनु, धेरै शत्रु र कष्ट लाग्ने गर्दछन् प्राय धनुराशिका व्यक्तित्वहरूलाई। सचेत रहेर यहाँहरूले हनुमान चालिसाको, गणेश चालिसाको, शिव चालिसाको, विष्णु चालिसाको जे गरे पनि एक गर्नुहोस्। एउटा आफ्नो इष्टदेवताको आराधना पूजापाठ गर्नाले पनि शुभ फल जहाँ प्राप्ति गर्न सक्छन् धनुराशिका व्यक्तित्वहरूले। प्रिय दर्शकवृन्द, शुभ रहोस्, मङ्गलमय रहोस्। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह दशा गोचर जान्नु छ भनेपछि यहाँहरूको या तपाईँको चाहिँ रिलेसनसिपदेखि लिएर यहाँहरूको कुनै पनि काम कारोबारमा ठप्पको स्थिति, कामहरू नबन्ने, तनाव, टेन्सन या ग्रह गोचर स्थिति या महादशा, अन्तर्दशा या शनिको प्रभावले गर्दाखेरि त्यस्तो बनिराखेको छ या कुण्डलीमा ग्रह गोचरको स्थिति के रहेको छ यहाँहरूलाई विशेष गरिकन जान्न छ भने यहाँहरूले चिना कुण्डली वाट्सएप बटिमको माध्यमबाट पनि हेर्न देखाउन सक्नुहुनेछ। र साथसाथमा शुभ रहोस्, भगवानको आशीर्वाद भनिरहोस्। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला, जय गणेश लेख्न नभुल्नुहोला। शुभ।